विशेष कस्तो भित्रबाट अनुभव अनि फिल भइरहेछ। सो बातलाई हाम्रो बिचमा आदरणीय हाम्रो पास्टर बुवा हुनुहुन्छ र उहाँले केही उहाँलाई प्रश्न राख्नुहुनेछ र उहाँ हाम्रो यो कुरोलाई हामी अगाडि बढाउँछौँ।
आमेन।
हालेलुया, आमेन।
देश विदेशमा रहनुहुने विशेष गरी Christian मण्डली, हामी नेपाली इसाई जगतमा हामीले जान्नुपर्ने बुझ्नुपर्ने आदरणीय दासहरूमा जय मसीह अभिवादन।
Yes yes, आमेन,
म गङ्गा प्रसाद आचार्य।
आमेन,
तपाईँहरूले पक्का पनि यो भिडियो हेरेर आशिष हुनुहुन्छ। प्रिय मण्डली, बत्तिसमा लिनु ठुलो कुरो होइन, क्रिस्चियन बन्न ठुलो होइन, तर भित्र यीशुलाई राखेर उद्धार पाउन ठुलो।
आमेन, आमेन।
हालेलुया। आराधना गर्न ठुलो होइन, भविष्यवाणी गर्न ठुलो होइन,
हालेलुया प्रभु, धन्यवाद छ प्रभु तपाईँलाई।
Yes,
अन्य भाषा बोल्न ठुलो होइन, आत्मा छुटाउने हरेक किसिमको काम गर्न आराधना गर्न यीशुको ठुलो होइन, तर यीशु मसीहलाई भित्र राखेर यीशु मसीहको काम गर्न ठुलो कुरो। हालेलुया।
हालेलुया।
प्रिय मण्डली, उहाँ बत्तिसमा लिनुभएको छ, उहाँको छोरी उहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। आज उहाँ 10मा पढ्नुहुन्छ। बाइबल क्लास सोही भयो भने भित्रबाट पवित्र आत्मा बोल्नुहुन्छ। बाइबल क्लास विषय हो भने त्यो वचन भित्रबाट बोल्नलाई गाह्रो हुन्छ। र आज उहाँहरू बाइबलको वचन कति क्लास पढेको? 10 क्लास पढेको बच्चाले बाइबल पढ्नु सकेको छैन र आजै बिहान उहाँहरूलाई बाइबल पढ्ने शक्ति पनि परमप्रभुले दिनुहुन्छ। अनि म तपाईँहरूलाई के भन्छु भने यो लुकाएर अनि छुपाएर भविष्यवाणी अन्य भाषा र प्रशंसा र प्रचार छैन। जस्तो मेरो आमा बाउले घन्टी बजाए जस्तो मेरो आराधना छैन। मेरो आराधना आत्मा र सत्यताको छ। हालेलुया। प्रिय मण्डली, यिनीहरूलाई मैले चोरेको होइन, विशेष गरी पास्टर यहाँ हुनुहुन्छ। हालेलुया। मेन पास्टर यहाँ हुनुहुन्छ। हामी मण्डली, मलाई परमेश्वरले दार्जिलिङबाट सिलगढीबाट लिएर आउनुभयो। परमेश्वरले अचम्मको काम गर्नुभयो। बत्तिसमा लिनुभएको परिवार, उहाँको श्रीमती, उहाँको छोरी जुन नखाने कुराहरू खान्थ्यो, प्रार्थना गर्दा निको भयो, छुट्यो। हालेलुया।
हालेलुया।
उहाँको छोरीले भविष्यवाणी दान वरदान खुलेको थियो, शैतान भाग्दै थियो, तर बाइबल भित्रबाट बोल्न सकेको थिएन। तर आजदेखि उसलाई पनि भित्रबाट बाइबलको वचन खुल्दैछ।
आमेन।
यसको अर्थ के हो? आत्मा सत्यता, वचन आत्मा हुनुहुन्छ, आत्मा वचन हुनुहुन्छ। वचनभित्र आएपछि बाहिरको कुरो परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। त्यही भएर कहिले तपाईँले हेर्न चाहनुहुन्छ, विशेष गरी मेरो दाइको नाम दिनुहुन्छ, त्यहाँदेखि म उहाँलाई आफैले गवाई दिनुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँले नाम दिएर गवाई दिनुहोस् अनि मण्डलीले आशिष पाओस्। हालेलुया। तपाईँले बत्तिसमा लिएको कति वर्ष भयो? 3 वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्ष।
2 वर्ष, 2 वर्ष भयो भने 2 वर्ष भयो।
अहिलेसम्म यस्तो आराधना देख्नु भएको थियो?
थिएन,
भन्नु न, मुख छैन लाटा हो।
थिएन, थिएन, देखेको थिएन, थिएन।
ए, अनि तपाईँलाई तपाईँको बुढीले कुटेर, मैले कुटे कि पास्टर तपाईँको कुटे कि छोरीले कुटेर त्यहाँ रुनु भएको?
होइन, मलाई आफै आत्माबाटै यस्तो भयो मलाई।
अनि तपाईँ मलाई नभेट्दा कस्तो हुनुहुन्थ्यो?
मैले केही बुझ्नै सकेको थिइनँ, केही मलाई फिलिङै थिएन। म तपाईँलाई नभेट्नुन्जेलसम्म मैले केही बुझ्नै सकेको थिइनँ।
मतलब क्रिस्चियन चाहिँ हुनुहुन्थ्यो, तर इमानुएल र मसीह चाहिँ तपाईँभित्र आएको थिएन।
क्रिस्चियन चाहिँ थिएँ म, क्रिस्चियनको नाम जस्तो मात्रै थिएँ, थिएन प्रभु।
मतलब मसीह चाहिँदो रहेछ रहेनछ।
चाहिँदो रहेछ।
क्रिस्चियन धर्म राम्रो कि मसीह राम्रो?
मसिह।
त्यही भएर वचनले भन्छ, वचन आत्मा हो, आत्मा वचन हो।
हजुर
धार्मिकताको खोज गर्नु भनेको नि टाउके आराधना होइन, आत्मा र सत्यता हो। आमेन।
आमेन।
आज थाहा पाउनुभयो?
हजुर।
मैले तपाईँलाई बाइबल क्लास दिएँ 2 घन्टा, यहीँ आधा घन्टा, हामीले 1 घन्टा आराधना गऱ्यौँ होला, 1.5 घन्टा 2 घन्टा। तर परमेश्वरको आत्मा उत्रेपछि तपाईँ के हुनुभयो?
म त
मलाई चिन्नुभयो? पास्टरलाई चिन्नुभयो?
चिनिनँ, चिनिनँ।
छोरीलाई चिन्नुभयो? परमेश्वर भित्र उत्रेपछि तपाईँको त्यो ढुङ्गो जस्तो हृदयलाई पगाल्न थालेपछि तपाईँ रुँदै नयाँ बन्दै आउँछ। हालेलुया।
हालेलुया।
अर्थ अब तपाईँको कपडामा मैल छ, हेर्नु दाग छ, मलाई थाहा छैन चोप हो कि दाग हो, तर राम्रो साबुन र सरफ पानीमा यो धोयो भने चम्किन्छ। आमेन।
आमेन।
परमेश्वर भित्र आएपछि तपाईँको पुरानो स्वभाव जान्छ। अब बताउनुहोस् त्यहाँ
के के भयो?
अझै के हुँदैछ भन्नु, भन्नु।
मलाई
के भयो त्यतिखेर चाहिँ फिल पहिला?
जुन अगाडि चाहिँ मैले अब हिजो अहिलेभन्दा 2 दिन 3 दिन अगाडि हिजैसम्मको कुरो भनौँ, मलाई केही फिलै थिएन।
Yes,
जब मैले जुन जिनिसहरू बन्दा गरेँ खानुहरू, मेरो जुन नसाहरू थियो,
भन्नु न, के नसा थियो? रक्सी, गाँजा, कति राम्रो कुरो, यस्तै गाँजा खाएर यति मोटो हुनुहुन्छ,
गाँजा खान्थेँ म। अनि म गाँजा खाँदा खाँदै मैले गाँजालाई मैले घुँडा चाहिँ पहिले टेकिसकेको थिएँ, तर पनि मैले सरमले चाहिँ मण्डलीमा आएर बोल्नु सकेको थिइनँ।
छोड्न सकेको पनि थिइनँ।
होइन, छोडेको थिएँ, छोडेर मैले खुट्टा टेकिसकेको थिएँ, तर मण्डलीमा आएर मैले बोल्नु चाहिँ सकेको थिइनँ। म यसरी खाँदैछु, मैले यसरी म घुँडा टेकेको छु भन्नु चाहिँ सकेको थिइनँ। र पनि मैले एक एक गरेर मण्डलीको मान्छेलाई एक एक गरेर सुनाइराखेको थिएँ। मलाई मनले भित्रबाट चाहिँ दिएन, मलाई सुना त भन भन भनिराखेको थियो। अनि मैले एक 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 गर्दै सुनाइराखेको थिएँ। त्यसरी नै तपाईँलाई मैले हाम्रो डिखान बाबुसँग पनि मैले यो कुरा राखेको थिएँ, म तपाईँ आएपछि चाहिँ म यो कुराहरू म मण्डलीमै खोल्छु भनेर मैले कुरा राखेको थिएँ यो कुराहरू चाहिँ। अन्तखेरि त्यो तपाईँलाई मैले खोल्नु नसक्दा पनि चर्चमा चाहिँ मैले भित्रीबाट मैले चर्चमा पनि मैले यो गरिसकेको थिएँ। अनि र फेरि पनि यहाँ नानीले मलाई उत्पात गर्दाखेरि लु हुँदैन मैले भनेर चाहिँ मैले यहाँ पनि मैले कुरा खोल्दाखेरि चाहिँ मलाई हिजोको राति चाहिँ मैले प्रभु पनि देख्नु चाहिँ देखिनँ, मैले कोही पनि देखिनँ। तर पनि मेरो राति चाहिँ मलाई एकदम मेरो मन खुसी भएर म कहाँ कहाँ उडेको म थिएँ हिजो चाहिँ राति चाहिँ, आज रातिको कुरो भनौँ न।
हिजो बेलुका प्रार्थना गरेर छुटेपछि।
हजुर राति, हजुर राति चाहिँ म कहाँ कहाँ म उडिराखेको सपनाहरू चाहिँ मैले दर्शन त्यस्तो पाएँ। र मैले अहिले त्यसरी नै यहाँ आउँदै आएँ, आएर अब यसरी बस्दाखेरि मलाई अब हठात एकैचोटि पवित्र आत्माले छोएछ, हठात छोएछ। मैले त मेरो प्रार्थना पनि खुलेको थिएन आजदेखि अगाडि, मेरो प्रार्थना खुलेको थिएन। म प्रार्थनामा म कहिले पनि खालि पछाडि म भाग्ने, म खालि पछाडि भाग्छु। म जहिले प्रार्थना गर्नु साथीभाइ अगाडि आएपछि म दुईजनाको पछाडि चाहिँ बसिहाल्छु म। तर मेरो प्रार्थना पनि खुलेको थियो, राम्रो भयो,
आमेन।
आमेन।
राम्रो भयो मलाई।
तपाईले पश्चाताप प्रार्थना गरेर रुँदै रुँदै प्रार्थना गर्नुभयो र अहिले जसरी यो बिहान जुन शिक्षा पास्टर हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ र जुन शिक्षा मैले तपाईहरूलाई बताएँ, म त तपाईँहरू पढाइ लेखाइको बाइबल क्लासको मान्छे, म त एक पढाइ लेखाइमा अबुझ, अब मेरो बाइबल क्लास पनि मलाई थाहा छैन बाइबल क्लास के हुन्छ भनेर, तर तपाईँलाई कस्तो लाग्यो ल भन्नु।
प्रभुलाई महिमा भएको होस्।
मलाई चाहिँ एकदम राम्रो खुसी, भित्रबाट खुसीको फिल हुँदैछ, मलाई खुसीको फिल भयो।
अनि
कस्तो भयो त्यो के अरे अचानक रुनु थाल्यो होइन, भित्रबाट के भयो?
त्यो भित्र अझै के हुँदैछ भन्नु
रोउनु त थालेको त मलाई त्यत्रो उयो भएन, मलाई थाहा छैन रोएको त।
थाहा छैन होइन, त्यो
आँसु गरिरहेको थियो, हामीले देखिरहेको थियौँ।
अन्त रोएको त मैले थाहा छैन।
पश्चाताप के थाहा पाएन, तर अहिले के हुँदैछ भित्रबाट पवित्र आत्मा।
अनि मलाई भित्रबाट चाहिँ अब बोल्ने कुराहरू चाहिँ बोल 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 भनेर त्यसरी भित्रबाट नि कुरो निकालेको निकालेको भयो।
आमेन, आमेन भनेको अर्थ के हो भने यहाँ सुन्नु सुन्नु सुन्नु, मुटु फुट्यो यहाँ सुन्नु।
मलाई चाहिँ मन मुटु फुटेको फुटै, धक्कामा फुटेको फुटेको भयो।
यसलाई के भन्छ भने कहिले पनि मण्डलीमा मान्छेहरू लुकाउनु न, चाहे व्यभिचार गरोस्, चाहे मूर्ति पूजा गरोस्, चाहे पाप गरोस्, चाहे काटोस्, चाहे रक्सी खाओस्, तर परमेश्वरको पास घुँडा टेकेर आउने व्यक्तिको उद्धार हुन्छ।
तर
त्यही भएर सुन्नु, त्यही भएर जब उद्धार पाउँछ त्यो मान्छे त्यो पापदेखि भाग्छ, डराउँछ। अनि जब उद्धार पाउँदैन त्यो पाप गर्न सिकाउँछ त्यो पापले, त्यो अर्थ हो। अब तपाईँ अब गाँजा खान दिँदाखेरि खानुहुन्छ?
म खाँदिनँ, खैनीहरू त म खाँदिनँ थिएँ।
खैनी होइन, उदाहरण।
ए खाँदिनँ।
अनि घरमा के छ, नानी र श्रीमतीको बारेमा कति राम्रो भयो कि उस्तै छ?
राम्रो, अहिले नानीहरू राम्रो छ, म अब आमालाई पनि राम्रो छ।
आमा सबै छोडे, हिँड्नु छोडे। प्रिय मण्डली, आमा घर बस्नुहुन्न त्यो विश्वासी भएर, जेठी छोरीले नसा गर्थ्यो, आमा आफ्नो श्रीमतीले सबै विश्वासी बत्तिसमा लिएको थियो, तर त्यो शराबको गाँठाहरू टुटेको थिएन। हालेलुया। जुन दिन उहाँको घर टेकीमा हामीले आराधना गर्ने पास्टर हामी मण्डली मिलेर परमप्रभुले ठुलो काम गर्नुभयो। त्यही भएर प्रेरित पावलहरूले खुट्टा टेक्ने बित्तिकै पवित्र आत्मा उत्रिन्थ्यो अनि पवित्र आत्माले आफ्नो महिमा गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। देश विदेशबाट हेरेर तपाईँको छोटो सानो गवाईको लागि ठुलो आशिष भरोस्। आमेन। अनि तपाईँको छोरीलाई अहिले परमेश्वरले चलाउनु हुँदैछ, अनि जुन तरिकाको बाइबल पढ्दैछ तपाईँ के भन्नुहुन्छ?
आमेन।
राम्रो होस् छोरीलाई, राम्रो भएर जाओस्, म के भन्नु होइन। नानी त
कस्तो लाग्छ तपाईँलाई मेरो छोरी अब हुन्छ?
अब राम्रो नि हो छोरी, अब राम्रो यसरी भयो भने त राम्रो कुरो हो नि, राम्रो हो नि।
आमेन, हालेलुया। प्रिय मण्डली, तपाईँहरूले प्रार्थना गर्नुहोस्, सङ्गतिमा जुड्नुहोस्, आशिष तपाईँहरूलाई मिल्छ। आमेन।
आमेन।
जय मसीह। हामी खुसी छौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आशिषित हुनुहोस्। आमेन।
आमेन।